हरे कृष्ण हरि बोल। आज मैले फेरि यो टी प्रसाद सरको बुकबाट चाहिँ प्रश्नहरू लिएर आइसकेको छु। योभन्दा अगाडि मैले टी प्रसाद सरको बुकबाट भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोहरू पनि हेर्नुहोला है। र भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। तपाईहरूले मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युब च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर है। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर योभन्दा 175सम्म चाहिँ भइसकेको छ। आज चाहिँ 176 देखि स्टार्ट हुन्छ है। ल सुरु गरौँ। प्रश्न नम्बर 176 मा के भनेको छ भने टीटी खोप कुन रोगको विरुद्धमा लगाइन्छ है। टीटी खोप चाहिँ कुन रोगको विरुद्धमा लगाइन्छ? अप्सन एमा रहेको छ क्षयरोग, बीमा रहेको छ पोलियो, सीमा रहेको छ दादुरा र डीमा रहेको छ धनुषटङ्कार। त यसको सही एन्सर हुन जान्छ टीटी चाहिँ धनुषटङ्कारको विरुद्ध लगाउने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 177 मा के भनेको छ भने टाइफाइड रोगको मुख्य कारण के हो? टाइफाइड रोगको मुख्य कारण के हो? अप्सन एमा रहेको छ पखाला लाग्नु, बीमा रहेको छ प्रदूषित पानी, सीमा रहेको छ पानीको कमी र डीमा रहेको छ चोट पटकमा कीटाणुको सङ्क्रमण। त यसको सही एन्सर हुन्छ चाहिँ प्रदूषित पानीको कारणले चाहिँ त्यो टाइफाइड रोग लाग्ने गर्दछ, प्रदूषित पानीको कारणले। त्यसपछि अर्को प्रश्न रहेको छ 178। 178 मा के भनेको छ भने आउँ, टाइफाइड, जन्डिस, झाडा पखाला, जुक्का जस्ता रोग, सरुवा रोग सर्ने माध्यम के हो हैन? त अप्सन एमा रहेको छ फोहोर वस्तु, बीमा रहेको छ हावा, सीमा रहेको छ पानी र डीमा रहेको छ रगत। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो पानी हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर 179, एकैछिन है, ठिकै छ, 178 को यो चाहिँ पानी हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 179, 179 मा के भनेको छ भने तलका मध्ये कुन ब्याक्टेरियाबाट सर्ने रोग हो? तलका मध्ये कुन ब्याक्टेरियाबाट सर्ने रोग हो? अप्सन एमा रहेको छ हेपाटाइटिस, बीमा रहेको छ एम्बेसिस, सीमा रहेको छ जिआइआरडिएसिस अनि डीमा रहेको छ कोलेरा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको ब्याक्टेरियाबाट सर्ने रोग यहाँ चाहिँ कोलेरा हो है। त्यसपछि अर्को प्रश्न 180, 180 मा के भनेको छ भने तलका मध्ये कुन भाइरलबाट सर्ने रोग हो? तलका मध्ये कुन भाइरलबाट सर्ने रोग हो? अप्सन एमा रहेको छ हेपाटाइटिस, बीमा रहेको छ एम्बेसिस, सीमा रहेको छ जिआइआरडिएसिस अनि डीमा रहेको छ कोलेरा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको हेपाटाइटिस। हेपाटाइटिस चाहिँ भाइरलबाट सर्ने रोग हो। त्यसपछि 181, 181 मा के भनेको छ भने तलका मध्ये कुन प्यारासिटिकबाट सर्ने रोग हो? तलका मध्ये कुन प्यारासिटिकबाट सर्ने रोग हो? यो चाहिँ एमेबिसिस हो। प्यारासिटिकबाट सर्ने रोग चाहिँ एम्बेसिस हो। त्यसपछि अर्को प्रश्न हेरौँ 182, 182 मा के भनेको छ भने शरीरको रक्षा गरी रोगबाट बचाउने खानेकुरा के के हो हैन? के भनेको छ भने शरीरबाट रक्षा गरी रोगबाट बचाउने खानेकुरा के के हो? अप्सन एमा रहेको छ अन्नबाली, बीमा रहेको छ गेडागुडी, सीमा रहेको छ हरियो सागपात र पहेँलो फलफुल र डीमा रहेको छ माछा मासु, दुध दही। यसको सही एन्सर हुन जान्छ तपाईको यो हरियो सागपात र माछा, हरियो सागपात र पहेँलो फलफुल। त्यसपछि अर्को प्रश्न 183, 183 मा के भनेको छ भने शरीरको वृद्धि विकास गर्ने खानेकुरा के के हुन्? शरीरको वृद्धि विकास गर्ने खानेकुरा के के हुन्? अप्सन एमा रहेको छ अप्सन एमा रहेको छ अन्नबाली, बीमा रहेको छ गेडागुडी, सीमा रहेको छ हरियो सागपात र पहेँलो फलफुल र डीमा रहेको छ माछा मासु दुध दही। यसको सही एन्सर हुन जान्छ यो गेडागुडी। त्यसपछि प्रश्न नम्बर 184, 184मा के भनेको छ? शरीरलाई शक्ति दिन खानेकुरा के हो? शरीरलाई शक्ति दिने खानेकुरा के हो? त अप्सन एमा रहेको छ अन्नबाली, बीमा रहेको छ गेडागुडी, सीमा रहेको छ हरियो सागपात र पहेँला फलफुल र डीमा रहेको छ माछा मासु दुध दही। यसको सही एन्सर हुन जान्छ अन्नबाली। शक्ति दिने चाहिँ शरीरलाई शक्ति दिने खानेकुरा अन्नबाली हो। त्यसपछि प्रश्न नम्बर 185, 185मा के भनेको छ भने सर्वोत्तम पिठो अनेको के हो हैन? सर्वोत्तम पिठो अनेको के हो? रोटी पकाउने खाद्य सामग्री, बीमा रहेको छ हलुवा पकाउने खाद्य सामग्री र सीमा रहेको छ ढेँडको लागि उपयुक्त सामग्री र डीमा रहेको छ बच्चाहरूको पौष्टिक आहार। त्यसको चाहिँ सही एन्सर हुन्छ यो चाहिँ बच्चाहरूको पौष्टिक आहार हो। त्यसपछि 186, 186मा के भनेको छ भने बच्चाको लागि सबैभन्दा पौष्टिक आहार कुन हो? बच्चाको लागि सबैभन्दा पौष्टिक आहार कुन हो? अप्सन एमा रहेको छ सर्वोत्तम पिठो, बीमा रहेको छ हलुवा, सीमा रहेको छ आमाको दुध र डीमा रहेको छ रोटी। त यसको चाहिँ सही एन्सर हुन जान्छ आमाको दुध। त्यसपछि अर्को प्रश्न 187, 187मा के भनेको छ भने झाडा पखाला लागेको बिरामीलाई के गर्नु हुँदैन? झाडा पखाला लागेको बिरामीलाई के गर्नु हुँदैन? एमा रहेको छ धेरै पानी दिन हुँदैन, बीमा रहेको छ फलफुल खुवाउनु हुँदैन, सीमा रहेको छ नरम खाना खान दिन हुँदैन र डीमा रहेको छ माथिको सबै। त्यसको सही एन्सर हुन जान्छ माथिको सबै। त्यसपछि 188, 188मा के भनेको छ भने झाडा पखाला लागेको बिरामीलाई कसरी उपचार गरिन्छ? झाडा पखाला लागेको बिरामीलाई कसरी उपचार गरिन्छ? अप्सन एमा रहेको छ धामी झाँक्रीमा लगेर, बीमा रहेको छ तुरन्त स्वास्थ्य चौकीमा लगेर, सीमा रहेको छ प्राथमिक उपचार लगेर र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तुरन्त स्वास्थ्य चौकीमा लगेर। त्यसपछि 189, 189मा के भनेको छ भने झाडा पखाला कहिले बढी लाग्ने सम्भावना छ? झाडा पखाला कहिले बढी लाग्ने सम्भावना छ? अप्सन एमा रहेको छ चैत वैशाख जेठ, बीमा रहेको छ जाडोमा, सीमा रहेको छ मङ्सिर पौष माघ र कुनै पनि होइन। यसको चाहिँ सही एन्सर हुन जान्छ चैत वैशाख जेठमा चाहिँ बढी लाग्ने गर्दछ झाडा पखाला। त्यसपछि 190, 190मा के भनेको छ भने झाडा पखाला लाग्ने मुख्य कारण के हो? झाडा पखाला लाग्ने मुख्य कारण के हो? अप्सन एमा रहेको छ शिक्षाको अभावले, बीमा रहेको छ पानी ट्याङ्की नहुनाले, सीमा रहेको छ फोहोर पानी खानाले र डीमा रहेको छ लामखुट्टेको टोकाइबाट। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो फोहोर पानी खानाले। त्यसपछि अर्को 191 के भनेको छ भने चर्पीको प्रयोग गर्नाले कति प्रतिशत रोगमा कमी ल्याउन सकिन्छ? चर्पीको प्रयोग गर्नाले कति प्रतिशत रोगमा कमी ल्याउन सकिन्छ? अप्सन एमा रहेको छ 25, बीमा रहेको छ 32, सीमा रहेको छ 39 र डीमा रहेको छ 45। यसको सही एन्सर हुन जान्छ 32। त्यसपछि अर्को प्रश्न रहेको छ 192, 192मा के भनेको छ भने पहाडी भागमा प्राय कुन खाल्डो चर्पी प्रयोगमा ल्याइन्छ? पहाडी भागमा प्राय कुन खाल्डो चर्पी प्रयोगमा ल्याइन्छ? त अप्सन एमा रहेको छ प्यानवाला एक खाल्टे चर्पी, बीमा रहेको छ सुलभ शौचालय, सीमा रहेको छ साधारण खाल्टे चर्पी र डीमा रहेको सुधारिएको खाल्टे चर्पी। यसको सही एन्सर हुन्छ साधारण खाल्टे चर्पी। त्यसपछि 193, 193मा के भनेको छ भने साधारण खाल्टे चर्पीको डट डटतिर खुल्ने गरी हुन्छ हैन। त अप्सन एमा रहेको छ बाहिरतिर, बीमा रहेको छ भित्रतिर, सीमा रहेको छ माथितिर, डीमा रहेको छ तलतिर। यसको सही एन्सर हुन्छ बाहिरतिर। त्यसपछि 194, 194मा के भनेको छ भने खाल्टे चर्पी र सुधारिएको खाल्टे चर्पीमा मुख्य फरक के हो? त खाल्टे अप्सन एमा रहेको छ खाल्टेको सङ्ख्या, बीमा रहेको छ ढोकाको सङ्ख्या, सीमा रहेको छ निर्माण सामग्री र डीमा रहेको छ भेन्टिलेसन पाइप। त यो चाहिँ यसको चाहिँ मेन फरक चाहिँ भेन्टिलेसन पाइप हो। खाल्टे चर्पीमा चाहिँ भेन्टिलेसन पाइप जोडिएको हुँदैन भने सुधारिएको खाल्टे चर्पी जुन हुन्छ नि त्यसमा चाहिँ भेन्टिलेसन सहितको खाल्टे चर्पी हुन्छ। त्यही भएर यो चाहिँ भेन्टिलेसन पाइप चाहिँ मुख्य फरक हुन जान्छ।
त्यसपछि 195, 195मा के भनेको छ भने तलका मध्ये कुन चर्पीमा साधारणतया दुईवटा खाल्डो बनाइएको हुन्छन्? तलका मध्ये कुन चर्पीमा साधारणतया दुईवटा खाल्डो बनाइएको हुन्छ? अप्सन एमा रहेको छ प्यानवाला एक खाल्डे चर्पी, सुलभ चर्पी, सीमा रहेको छ साधारण खाल्डे चर्पी र डीमा रहेको छ सुधारिएको खाल्डे चर्पी। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो सुलभ शौचालय। त्यसपछि 196, 196मा के भनेको छ भने सुलभ चर्पी भन्नाले के बुझिन्छ? सुलभ चर्पी भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ कम खर्चिलो, बीमा रहेको छ आधुनिक चर्पी, सीमा रहेको छ बाथटब नुहाउन साबर समेत भएको चर्पी र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ बाथटब नुहाउन र साबर समेत भएको चर्पीलाई चाहिँ सुलभ चर्पी भनिन्छ। त्यसपछि 197, 197मा के भनेको छ भने ह्यान्ड पम्प भन्दा चर्पीको खाडल कम्तीमा कति टाढा हुन्छ? अप्सन एमा रहेको छ 5 फिट, बीमा रहेको छ 10 फिट, सीमा रहेको छ 20 फिट, डीमा रहेको छ 30 फिट। यसको चाहिँ सही एन्सर हुन जान्छ 30 फिट। एनएस अनुसार चाहिँ 30 फिट अनि IS अनुसार चाहिँ 30 मिटर हुन जान्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 198। 198मा के भनेको छ भने साधारण खाल्डे चर्पीमा ग्यास निकासको लागि राखिएको हुन्छ। साधारण खाल्डे चर्पीमा ग्यास निकासको लागि राखिएको हुन्छन् हैन। अप्सन एमा रहेको छ पाइप, बीमा रहेको छ भेन्टिलेसन, सीमा रहेको छ प्वाल र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ साधारण खाल्डे चर्पीमा ग्यास निकास, साधारण खाल्डे चर्पीमा चाहिँ यहाँ ग्यास निकासको लागि केही राखिएकै हुँदैन, किनभने त्यहाँ चाहिँ विदाउट भेन्टिलेसन हुन्छ हैन। त्यो चाहिँ साधारण खाल्टे हुन्छ, त्यसमा भेन्टिलेसनको युज भएको हुँदैन, पाइपको पनि हुँदैन, प्यानवाला पनि हुँदैन, त्यही भएर माथिको कुनै पनि होइन। त्यसपछि 199, 199मा के भनेको छ भने सुधारिएको खाल्डे चर्पीमा ग्यास निकासको लागि राखिएको हुन्छ। तब यसमा चाहिँ भेन्टिलेसन राखिएको हुन्छ। यसको सही एन्सर हुन जान्छ भेन्टिलेसन। यदि सुधारिएको खाल्डे चर्पीमा ग्यास निकासको लागि राखिएको सोधिएको छ भने त्यति बेला भेन्टिलेसन हुन्छ, तर साधारण खाल्डो चर्पीमा ग्यास निकासको लागि राखिएकै हुँदैन त्यसमा हैन, यतिकै हुन्छ। त्यसपछि प्रश्न नम्बर 200, प्रश्न नम्बर 200मा के भनेको छ भने सुधारिएको खाल्डे चर्पीमा ग्यास निकासको लागि प्रयोग गरिने पाइपको माथिल्लो भागमा के राखिएको हुन्छन्? अप्सन एमा रहेको छ बन्द गरिएको हुन्छ, बीमा रहेको छ खुल्लै छोडिएको हुन्छ, सीमा रहेको छ मसिनो जाली लगाइएको हुन्छ र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छ मसिनो जाली चाहिँ लगाइएको हुन्छ। त्यसपछि प्रश्न नम्बर 201, प्रश्न नम्बर 201मा के भनेको छ भने दिशा र पिसाब छुट्टा छुट्टै जम्मा हुने गरी बनाइएको चर्पीलाई के भनिन्छन्? अप्सन एमा रहेको छ सुलभ चर्पी, बीमा रहेको छ मल चर्पी, सीमा रहेको छ सुधारिएको एक खाल्डे चर्पी र डीमा रहेको छ सुधारिएको दुई खाल्डे चर्पी। यसको चाहिँ सही एन्सर हुन्छ मल चर्पी। मल चर्पीमा चाहिँ दिशा र पिसाब छुट्टा छुट्टै जम्मा गरिन्छ हैन, र त्यो दिशा पिसाबको छुट्टा छुट्टै जम्मा गरेर पिसाबमा चाहिँ 3 4 4 5 भाग पानी मिसाएर अनि चाहिँ खेतमा मलको रूपमा प्रयोग गरिन्छ, त्यसलाई चाहिँ मल चर्पी भनिन्छ। त्यसपछि प्रश्न नम्बर 202, प्रश्न नम्बर 202मा के भनेको छ भने चर्पी किन आवश्यक छ? चर्पी किन आवश्यक छ? अप्सन एमा रहेको छ घर सिँगार्न, बीमा रहेको छ दिशा पिसाबको समुचित व्यवस्थापन गर्न र सीमा रहेको छ मानवजन्य फोहोरलाई लुकाउन र डीमा रहेको छ बाहिरी वातावरण राम्रो गर्न। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो दिशा पिसाबको समुचित व्यवस्थापन गर्न। त्यसपछि प्रश्न नम्बर 203, 203मा के भनेको छ भने 203मा के भनेको छ भने मल चर्पीमा छुट्टै जम्मा भएको पिसाबमा एक भाग पानी कति भाग, एक भागमा कति भाग पानी मिसाउनु पर्छ? मल चर्पीमा छुट्टै जम्मा भएको पिसाबमा एक भागमा कति भाग पानी मिसाउनु पर्दछन्? अप्सन एमा रहेको छ 1 भाग, बीमा रहेको छ 3 भाग, सीमा रहेको छ 5 भाग, डीमा रहेको छ 7 भाग। यसको सही एन्सर हुन्छ 5 भाग है। त्यसपछि अर्को प्रश्न 204, 204मा के भनेको छ भने सुधारिएको खाल्डे चर्पीमा साधारण खाल्डे चर्पीमा भन्दा फरक के छ? सुधारिएको खाल्डे चर्पीमा साधारण खाल्डे चर्पीमा भन्दा के फरक छ? अप्सन एमा रहेको छ भेन्टिलेसन पाइप जडित, बीमा रहेको छ चारैतिर गारो लगाएको, सीमा रहेको छ पानीको धारा जोडिएको र डीमा रहेको छ हात धुने ठाउँ भएको। यसको सही एन्सर हुन्छ भेन्टिलेसन। मेन चाहिँ भेन्टिलेसन पाइन्ट सुधारिएको सुधारिएको खाल्डे चर्पीमा भेन्टिलेसन पाइप जडान गरिएको हुन्छ भने साधारण खाल्डे चर्पीमा चाहिँ यो भेन्टिलेसन पाइप जडित गरिएको हुँदैन। त्यसपछि प्रश्न नम्बर 205। 205 मा के भनेको छ भने चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपमा सफा गर्न तयार गरिने खाल्टोलाई के भनिन्छन्? हैन, चर्पीको पानी र दिशालाई जम्मा गरी जैविक रूपमा सफा गर्न तयार गरिने खाल्टोलाई के भनिन्छन्? खाल्टोलाई के भनिन्छन्? त अप्सन एमा रहेको छ सेप्टिक ट्याङ्क, बीमा रहेको छ मल खाल्डो, सीमा रहेको छ सोकपिट र डीमा रहेको छ अक्सिडेसन पोखरी। यसको सही एन्सर हुन जान्छ सेप्टिक ट्याङ्क। त्यसपछि प्रश्न नम्बर 206। प्रश्न नम्बर 206 मा के भनेको छ भने, प्रश्न नम्बर 206 मा के भनेको छ भने मल चर्पीका फाइदा के के हुन्? मल चर्पीका फाइदा के के हुन्? त अप्सन एमा रहेको छ प्राङ्गारिक मल उत्पादन, बीमा रहेको छ पिसाब सङ्कलन र प्रयोग, सीमा रहेको छ क्रेसाबारी तथा खेतबारीमा उर्वरा बनाउन र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 207। प्रश्न नम्बर 207 मा के भनेको छ भने सामान्यतया चर्पीमा कुन साइजको पाइप प्रयोग गरिन्छ? सामान्यतया चर्पीमा कुन साइजको पाइप प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ 90 mm HDPE pipe, बीमा रहेको छ 90 mm GI pipe, सीमा रहेको छ 110 mm HDPE pipe र डीमा रहेको छ 110 mm GI pipe. यसको सही एन्सर हुन जान्छ 110 mm चाहिँ HDPE pipe चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 208। प्रश्न नम्बर 208 मा के भनेको छ भने शौचालयको खाडल र म्यानहोलसम्म प्रयोग गरिने पाइपको स्लोप कति हुन्छन्? शौचालयको खाडल र म्यानहोलसम्मको प्रयोग गरिएको पाइपको स्लोप कति हुन्छ? अप्सन एमा रहेको छ 1:3, बीमा रहेको छ 1:4, सीमा रहेको छ 1:5, डीमा रहेको छ 1:6। यसको सही एन्सर हुन जान्छ 1:5। त्यसपछि प्रश्न नम्बर 209। प्रश्न नम्बर 209 मा के भनेको छ भने सामान्यतया शौचालयको खाडलको गहिराई कति मिटर हुनुपर्छ? सामान्यतया शौचालयको खाडलको गहिराई कति मिटर हुनुपर्छ? अप्सन एमा रहेको छ 0.9 देखि 1 मिटर, बीमा रहेको छ 1 देखि 1.5 मिटर, सीमा रहेको छ 1.5 देखि 2 मिटर, डीमा रहेको छ 2 देखि 2.5 मिटर। यसको सही एन्सर हुन्छ 1.5 देखि 2 मिटर। त्यसपछि अर्को प्रश्न 210। 210 मा के भनेको छ तराई क्षेत्रमा चर्पीको खाडलको भित्री भाग लम्बाइ चौडाइ कम्तीमा कति मिटर हुनु पर्दछ? हैन, त यसको चाहिँ अप्सन ए रहेको छ 0.5 बाई 0.5, सीमा बीमा रहेको छ 1 बाई 0.5, सीमा रहेको छ 1 बाई 1 र डीमा रहेको छ 1.5 बाई 1। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1 बाई 1। त्यसपछि 211। 211 मा के भनेको छ भने शुद्ध हावाको लागि चर्पीमा माथिल्लो भागमा बनाउने भेन्टिलेसन सामान्यतया इन्च बाई इन्चको हुन्छ, हैन? कति इन्च बाई कति इन्चको हुन्छ? त अप्सन एमा रहेको छ 3 इन्च बाई 3 इन्च, बीमा रहेको 6 इन्च बाई 6 इन्च, डीमा रहेको छ 9 इन्च बाई 9 इन्च र डीमा रहेको छ 12 इन्च बाई 12 इन्च। यसको सही एन्सर हुन जान्छ 9 इन्च बाई 9 इन्च। त्यसपछि प्रश्न नम्बर 212। 212 मा के भनेको छ भने चर्पीको प्यान र पछाडिको पर्खाल कम्तीमा कति सेन्टिमिटर हुनुपर्दछन्? चर्पीको प्यान र पछाडिको पर्खाल कम्तीमा कति सेन्टिमिटर हुनुपर्दछन्? अप्सन एमा रहेको छ 5, बीमा रहेको छ 10, सीमा रहेको छ 15 र डीमा रहेको छ 20। यसको सही एन्सर हुन जान्छ 15। त्यसपछि प्रश्न नम्बर 213। 213 मा के भनेको छ भने तराई क्षेत्रको लागि चर्पीको खाडलको आयु कति वर्ष हुन्छ? तराई क्षेत्रको लागि चर्पीको आयु कति वर्ष हुन्छ? अप्सन एमा रहेको छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। यसको सही एन्सर हुन जान्छ चाहिँ 3 वर्ष। त्यसपछि 214। 214 मा के भनेको छ भने पहाडी तथा हिमाली क्षेत्रको लागि चर्पीको खाडलको आयु कति वर्ष हुन्छ? पहाडी तथा हिमाली क्षेत्रको लागि चर्पीको खाडलको आयु कति वर्ष हुन्छ? एमा रहेको छ 1 वर्ष, बीमा रहेको छ 2 वर्ष, सीमा रहेको छ 3 वर्ष, डीमा रहेको छ 4 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 2 वर्ष। त्यसपछि अर्को प्रश्न हेरौँ 215। 215 मा के भनेको छ भने 215 मा के भनेको छ भने दिशा गर्दा खुट्टा राख्ने ठाउँ सतहदेखि कति मिमी उचाइ हुनुपर्छ? दिशा गर्दा खुट्टा राख्ने ठाउँ सतहदेखि कति मिमी उचाइ हुनुपर्छ? अप्सन एमा रहेको छ 5, बीमा रहेको छ 10, सीमा रहेको छ 15, डीमा रहेको छ 20।
त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 5, हैन। त्यसपछि अर्को प्रश्न हेरौँ 216। 216 मा के भनेको छ भने सार्वजनिक स्थलमा खुल्ला दिशा गर्न नदिने कस्तो शौचालयको व्यवस्था गर्न सकिन्छन्? सार्वजनिक स्थलमा खुल्ला दिशा गर्न नदिन कस्तो शौचालयको व्यवस्था गर्न सकिन्छन्? अप्सन एमा रहेको छ सार्वजनिक शौचालय, बीमा रहेको छ व्यक्तिगत शौचालय, सीमा रहेको छ जंगलभित्र, डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ सार्वजनिक शौचालय। त्यसपछि प्रश्न नम्बर 217। प्रश्न नम्बर 217 मा के भनेको छ भने सेप्टिक ट्याङ्कदेखि सोकपिटसम्म जटित पाइपलाई सामान्यतः कति गाड्नुपर्छ? सेप्टिक ट्याङ्कदेखि सोकपिटसम्म जटित पाइपलाई सामान्यतः कति गाड्नुपर्छ? एमा रहेको छ 50 सेन्टी, बीमा रहेको छ 75 सेन्टी, सीमा रहेको छ 100 सेन्टी र डीमा रहेको छ 120 सेन्टी। त यसको चाहिँ सही एन्सर हुन जान्छ 120 सेन्टी। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 218। प्रश्न नम्बर 218 मा के भनेको छ भने सेप्टिक ट्याङ्कीमा जम्मा भएको तरल पदार्थलाई के भनिन्छ? सेप्टिक ट्याङ्कीमा जम्मा भएको तरल पदार्थलाई के भनिन्छ? अप्सन एमा रहेको छ तरल पदार्थ, बीमा रहेको छ मिश्र स्राव, सीमा रहेको छ दूषित पदार्थ र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ मिश्र स्राव। त्यसपछि अर्को प्रश्न 219। 219 मा के भनेको छ भने शौचालयमा भेन्टिलेसन राख्नुको मुख्य कारण के हो? शौचालयमा भेन्टिलेसन राख्नुको मुख्य कारण के हो? एमा रहेको छ घाम ताप्नको लागि, एमा रहेको छ घाम ताप्नको लागि, बीमा रहेको छ चर्पीभित्रको फोहोर बाहिर फ्याँक्न, सीमा रहेको छ उज्यालो र स्वच्छ हावाको लागि र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ चर्पीको भित्रको फोहोर फ्याँक्न है। यसको चाहिँ उज्यालो र स्वच्छ हावाको लागि, यसको चाहिँ सही एन्सर हुन जान्छ उज्यालो र स्वच्छ हावाको लागि, हैन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 220। प्रश्न नम्बर 220 मा के भनेको छ भने सेप्टिक ट्याङ्कको इनलेट र आउटलेट, सेप्टिक ट्याङ्कको इनलेट र आउटलेट पाइप कतातिर हुन्छ? अप्सन एमा रहेको छ माथितिर, बीमा रहेको छ तलतिर, सीमा रहेको छ इनलेट तलतिर र आउटलेट माथितिर, डीमा रहेको छ इनलेट माथि र आउटलेट तलतिर। यसको सही एन्सर हुन जान्छ तलतिर है। त्यसपछि प्रश्न नम्बर 221। 221 मा के भनेको छ भने सेप्टिक ट्याङ्क कस्तो ठाउँको लागि सुहाउँदो हुन्छ? सेप्टिक ट्याङ्क कस्तो ठाउँको लागि सुहाउँदो हुन्छ? अप्सन एमा रहेको छ घना बस्तीमा, बीमा रहेको छ छुट्टै छुट्टै घर भएको बस्तीमा, सीमा रहेको नगरपालिका भएको ठाउँमा, डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ छुट्टै छुट्टै घर भएको बस्तीमा। त्यसपछि प्रश्न नम्बर 222। प्रश्न नम्बर 222 मा के भनेको छ भने from septic tank the effluent are discharged into, from septic tank the effluent are discharged into. Option एमा रहेको छ ड्रेनेज, बीमा रहेको छ सोकपिट, सीमा रहेको छ सिवर, डीमा रहेको छ नन अफ the above, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सोकपिट। त्यसपछि 223, प्रश्न नम्बर 223 मा के भनेको छ भने, प्रश्न नम्बर 223 मा के भनेको छ भने 1 ग्राम दिशामा कतिवटा कीटाणुको अन्डा हुन्छ? 1 ग्राम दिशामा कतिवटा कीटाणुको अन्डा हुन्छ? अप्सन एमा रहेको छ 100, बीमा रहेको छ 1000, सीमा रहेको छ 10 लाख, डीमा रहेको छ 1 करोड। त यसको चाहिँ सही एन्सर हुन जान्छ 100। त्यसपछि प्रश्न नम्बर 224। 224 मा के भनेको छ भने 1 ग्राम दिशामा कतिवटा परजीवीका कोषहरू हुन्छ? 1 ग्राम दिशामा कतिवटा परजीवीका कोषहरू हुन्छ? अप्सन एमा रहेको छ 100, बीमा रहेको छ 1000, सीमा रहेको छ 10 लाख र डीमा रहेको छ 1 करोड। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 1000। त्यसपछि प्रश्न नम्बर 225। प्रश्न नम्बर 225 मा के भनेको छ भने 1 ग्राम दिशामा कतिवटा ब्याक्टेरियाहरू हुन्छ? 1 ग्राम दिशामा कतिवटा ब्याक्टेरियाहरू हुन्छ? अप्सन एमा रहेको छ 100, बीमा रहेको छ 1000, सीमा रहेको छ 10 लाख, डीमा रहेको छ 1 करोड। यसको सही एन्सर हुन्छ 10 लाख। त्यसपछि प्रश्न नम्बर 226। 226 मा के भनेको छ भने 1 ग्राम दिशामा कतिवटा भाइरसहरू हुन्छ? 1 ग्राम दिशामा कतिवटा भाइरसहरू हुन्छ? अप्सन एमा रहेको छ 100, बीमा रहेको छ 1000, सीमा रहेको छ 10 लाख र डीमा रहेको छ 1 करोड। यसको सही एन्सर हुन्छ 1 करोड।
त्यसपछि प्रश्न नम्बर 227, प्रश्न नम्बर 227 मा के भनेको छ भने 227 मा के भनेको छ, फ्रेस सिवेजको विशेषता डट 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 हैन। त अप्सन ए मा रहेको छ अल्कलाइन, बी मा रहेको छ एसिडिक, सी मा रहेको छ बोथ अफ the above, D मा रहेको छ नन अफ the above. यसको चाहिँ सही एन्सर हुन जान्छ अल्कलाइन। त्यसपछि प्रश्न नम्बर 228, प्रश्न नम्बर 228 मा के भनेको छ भने है सेप्टिक सिवेजको विशेषता डट डट डट। अप्सन ए मा रहेको छ हैन सेप्टिक सिवेजको, यहाँ चाहिँ फ्रेस सिवेजको चाहिँ अल्कलाइन हुन्छ भने सेप्टिक सिवेजको चाहिँ के हुन्छ त सेप्टिक सिवेजको चाहिँ अप्सन एमा रहेको छ अल्कलाइन, बीमा रहेको छ एसिडिक, सीमा रहेको छ बेस, डीमा रहेको छ नन अफ the above. यसको चाहिँ सही एन्सर हुन जान्छ एसिडिक। त्यसपछि 229 मा के भनेको छ भने सिवरमा दुईवटा म्यानहोलको दूरी कति मिटर हुन्छ? सिवरमा दुईवटा म्यानहोलको दूरी कति मिटर हुन्छ? अप्सन एमा रहेको छ 100, बीमा रहेको छ 300, सीमा रहेको छ 500, डीमा रहेको छ 700। यसको सही एन्सर हुन जान्छ 300। त्यसपछि प्रश्न नम्बर 230, प्रश्न नम्बर 230 मा के भनेको छ भने सिवेज प्रोजेक्टको डिजाइन पिरियड कति वर्ष हुन्छ? सिवेज प्रोजेक्टको डिजाइन पिरियड कति वर्ष हुन्छ? त अप्सन एमा रहेको छ 10 वर्ष, बीमा रहेको छ 20 वर्ष, सीमा रहेको छ 30 वर्ष, डीमा रहेको छ 40 वर्ष। यसको सही एन्सर हुन्छ 30 वर्ष। त्यसपछि प्रश्न नम्बर 231, 231 मा के भनेको छ भने सिवरको मिनिमम डायमिटर कति सेन्टिमिटर हुन्छ? अप्सन एमा रहेको छ 10, बीमा रहेको छ 15, सीमा रहेको छ 20, डीमा रहेको छ 30। त यसको चाहिँ सही एन्सर हुन जान्छ 15। त्यसपछि 232, 232 मा के भनेको छ भने सिवरको म्याक्सिमम डायमिटर कति सेन्टिमिटर हुन्छन्? सिवरको म्याक्सिमम डायमिटर कति सेन्टिमिटर हुन्छ? अप्सन एमा रहेको छ 100, बीमा रहेको छ 150, सीमा रहेको छ 200, डीमा रहेको छ 300। यसको सही एन्सर हुन्छ 300। त्यसपछि प्रश्न नम्बर 233, प्रश्न नम्बर 233 मा के भनेको छ भने जुकाबाट बच्ने उपाय तलका मध्ये कुन हुन्? जुकाबाट बच्ने उपाय तलका मध्ये कुन हुन्? हैन, एमा रहेको छ नङ काट्ने र साबुन पानीले हात धुने, बीमा रहेको छ खानेकुराहरू पखालेर खाने, सीमा रहेको छ खुला ठाउँमा दिसा पिसाब नगर्ने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो माथिका सबै। त्यसपछि प्रश्न नम्बर 234, प्रश्न नम्बर 234 मा के भनेको छ भने प्रश्न नम्बर 234 मा के भनेको छ भने दिशाबाट रोगको परजीवी सुँगुर आदिको शरीरको भित्र पसेपछि त्यस्तो जनावरको मासु खानाले कुन रोग लाग्छ? अप्सन एमा रहेको छ अंकुशे जुका, बीमा रहेको छ नाम्ले जुका, सीमा रहेको छ गोलो जुका, डीमा रहेको छ कोडे जुका। त्यसको चाहिँ सही एन्सर हुन जान्छ नाम्ले जुका। त्यसपछि अर्को प्रश्न 235, प्रश्न नम्बर 235 मा के भनेको छ भने खुट्टामा जुत्ता र चप्पलको प्रयोग नगर्दा रोगका जीवाणु नङ र छालाको माध्यमबाट शरीरभित्र पसेर पैदा हुने जुका कुन हो? अप्सन एमा रहेको छ नाम्ले जुका, बीमा रहेको छ गोलो जुका, सीमा रहेको छ अंकुशे जुका र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ अंकुशे जुका है। ल आजको लागि चाहिँ यति गरौँ है। योभन्दा अगाडिको भिडियो, योभन्दा अगाडिको प्रश्नहरू लिएर म छिट्टो नै अर्को भिडियोमा आउँछु है। त्यति बेलासम्मको लागि तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर। अनि यो च्यानललाई चाहिँ भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस्, आजको लागि यति गरौँ। धन्यवाद।